हाई सेवारो अनि नमस्कार, म मन्जु थेबे सेनवार and welcome back to my channel. आज चाहिँ धेरै पछि म भिडियो बनाउँदैछु अनि मेरो आवाज चाहिँ अर्कै सुनिराख्नु भएको छ होला, किनभने मलाई चाहिँ चिसो लागेको छ अस्ति काठमाडौँदेखि फर्किँदाखेरि। यहाँ दुईजनाको नक्कल, यहाँ रायन र उसको फुपू चाहिँ यहाँ मही गर्दैछ, यहाँ म खोले पकाउँदैछु। एकछिन खोले पाएको छ अनि चिया पकाउने। बुवा
बैठक बिहान गएर ढिलो भयो भनेर।
बिहान अहिले जानुहुने रे बैठक? एकछिनै पकाइहालेँ म त। म चाहिँ चिया पकाउन आँटेँ त साथीहरू, चिया पकाएर खाउँ है त साथीहरू, चिया पकाएर खाउँ अनि ग्यास्ट्रिक बनाउँ। मलाई चाहिँ खोकी लागेको छ कि साथी, अस्ति काठमाडौँ जाँदा र बच्चा बिमारी भएर लगेको काठमाडौँ, आफै बिमारी भएर आएँ। फर्किँदाखेरि चाहिँ म चाहिँ यहाँ दुध पकाउनुलाई, ए दुध र चिया पकाउनुलाई दुध उमाल्न लागेँ। चिसोमा तातो तातो दुध चिया खान पऱ्यो। खोकीले हैरानै हुन आँट्यो म चाहिँ। हिजो साइने खाएको खानु पनि तल राखेको छ फेरि। घिउ निस्क्यो है साथीहरू, घिउ यहाँ निकाल्नु त बहिनी, घिउ एक माना आउँछ, आउँछ आउँछ होला। यसको अब एक कचौरा निस्किन्छ। अचेल चाहिँ हाम्रोमा दुध घटेछ, बेलुका धुनै छोडेको छैन। माथि वस्तु लगेर, माथि बडोको बारीमा वस्तु लगेर दुध चाहिँ घटेर यति मात्रै छ साथीहरू। अहिले यो बिहानको दुध मात्रै हो नि त, त्यही भएर बेलुकाको दुध भयो एक हुन्थ्यो। बेलुकाको पनि दुध भएको भए चाहिँ अझ बेलुका धुँदा दुध घटेछ हाम्रोमा, त्यही भएर घिउ पनि घटेको छ। एक साँझे मात्रै बनाएको हाम्रोमा त कति छिटो नि, 2 महिनामै एक साँझे मात्रै बनाएको नि, 2 महिना मात्रै हुँदैछ होला। बिहान मात्रै धुन्छौँ, बेलुका धुँदैनौँ। फेरि यो निप्पल चाहिँ बाख्राको पाठालाई दिने भनेर ल्याएको, तर यहाँ मान्छेको पाठाले खाँदै बसेर चाहिँ यसले चाहिँ बाख्रालाई दिनै मानेन। बाख्राले खाएको पनि खोसेर खाएको छ यसले यहाँनिर। हो मेनेको दुध खाएको यो निप्पल। अनि छिटो खाऊ, चिउरा खाँदैछ यहाँ बाजे र राइनले चाहिँ चिउरा खाँदैछ। यो निप्पल चाहिँ खासै बाख्राको पाठालाई भनेर ल्याएको, तर मेरो बच्चाले दिनै मानेन। अहिले फुकाएर दिने। अनि अघि बाख्राको पाठालाई दुध खुवाएको त्यही खाँदैछ, त्यही पखालेर फोरिरहेको छ। रायन फोरी कोरी कोरी कोरी। कसरी दिनस् बाख्रालाई भन्दा, कसरी दिनस् बाख्रालाई, मेनेलाई कसरी दिनस् तैँले त्यो सिङ्गाने? आमा छोरा सिङ्गाने भएको छ यहाँ काठमाडौँ गएर आएर बिमारी उपचार गर्नु आएको रे, उल्टो बिमारी भएर आउनेहरू, उल्टो व्यथा बोकेर आउनेहरू चाहिँ हामी नै है यो संसारमा, अरू कोही छैन। यहाँ हाम्रो दुईजनाको चिया पाक्यो। बाख्राको जुठा खाएपछि मेता गर्छ नि यो। के अरे मे अरे म चिया खाँदैछु कि साथीहरू। अनि आज होइन, यहाँ हाम्रो गाउँमा त अस्तिदेखि यस्तै भएको रहेछ, त्यस्तो तुमार लागेको हेर्नु न, यस्तो तुमार लागेको छ नि, सिक्सिको लाग्छ कि यस्तो बेला त घर परै फेरि हिलै हिलो हुन्छ, सिक्सिको लाग्छ मलाई। अनि मेरो यहाँ राखेको फुलहरू चाहिँ पानी पाएन र धन्नै मरेछ, त्यहाँ परको चाहिँ पानी पाएर मजाले सप्रेछ। धेरै पानीमा पनि फेरि सप्रिँदैन फुलहरू त्यतिखेर, पानी नपाउँदा पनि फेरि मरिजान्छ। अनि उतातिर राखेको फुलहरू चाहिँ ठिकठिकै भएछ, फुल्न लागेछ। अनि यो तुवालो लागेर लुगा धुनुपर्ने एक भारी, अब त्यत्तिकै भयो। अब त्यो धोयो भने सबै कालो छिकछिके लाग्छ। अनि स्कुल जानुपर्ने यस्तो बेलामा बच्चा बोकेर हिजो छोडाएको दिउँसोभरि उयो भन्दै थियो, अब आज त लानै पर्ने भयो होला। चिसोमा बसायो फेरि, हेर्नु न, चिसोमा बसेछ है फेरि त्यो के गर्यो भनेको होला। साथीहरू हामी चाहिँ स्कुल लाग्यौँ है त। अनि यसरी स्कुलको समयमा र स्कुल पोसाकमा चाहिँ शिक्षकहरूले टिकटक भिडियो बनाउन नपाउने भनेको रहेछ, तर मैले चाहिँ बेस युट्युबमा त लगाउँदा हुन्छ होला नि त भनेर बनाइदिएँ साथीहरू। अनि पानी अलिअलि पर्दैछ, छाता ओढ्नु अल्छी लाग्छ कि बच्चा बोकेर छाता ओढ्नु चाहिँ एकदमै झ्याउ लाग्छ मलाई। उमेर छ पानी आएको छैन, पानी आएको छैन पानी, छैन आएको पानी। यहाँ रायन र उसको फुपूको चाहिँ हेर्नु साथीहरू, छाता ओढ्ने तरिका। म चाहिँ सिकिस्तै बिमार भइगएँ है। दुई दुईवटा साइनेक्स खाँदा नि मलाई चाहिँ केही आछु छु नि गरेन त्यो साइनेक्सले। अनि यहाँ फुपूलाई चाहिँ रायन बोकाउनु लगाएर म चाहिँ आउँदैछु। है, अब चाहिँ गएर म सुत्छु, पाफ लिनु पऱ्यो उठेर। अनि होइन नि, कतिखेर ओछ्यान पुगेर सुत्नु मात्रै भइरहेछ मलाई त। खोक्दा खोक्दा मेरो छाती सबै दुखेर आन्द्रा भुँडी निस्केर जस्तो भइसक्यो। यहाँ हेर्नु नि, छाता रायनले उडाएको छ उसको फुपूलाई छाता। यहाँ रायन चाहिँ बाइक ए गाडी पो रहेछ, गाडी पो आएछ। मेरो छोरा हिँड्दै थियो, गाडीसम्म कुदै मेरो छोरा चाहिँ। गाडी यहाँ आइपुग्यो कि साथीहरू। जब म गाह्रो परेको होइन, अघि त त्यताबाट जाउँ भन्दा आउँदैन होला भनेर बाटै बाटो हिँडेर आउँदा चाहिँ गाडी आउँछ। अनि जुन दिन चाहिँ गाडीमा जाने भने चाहिँ गाडी पर्खी मर्दा चाहिँ गाडी ढिलो आउँछ। त्यस्तो हुन्छ कि काम लागेको दिन चाहिँ कहिले गाडी छिटो आउँदैन। तर आज चाहिँ मेरो काम लागेको थियो, त्यहाँ पसल दोकान जाउँ भन्दै थिएँ म। र यो गाडी हिजो 7 बजी आएको थियो र पक्कै पनि यहाँ पानी परेको छ अनि बाटोतिर कता भाँसियो होला भनेर नजाने भएको त अघि मुन्टेको रहेछ यो गाडी। कस्तो भएको। अब भोलि बिदा छ, भोलि म जान्छु कि भने बजार, यसो कसैको सौदा हाल्नलाई, रासिन पानी हाल्नलाई भन्दै थियो। अब के हुन्छ हेर्नै पर्ने हुन्छ। फेरि गाडी कतिखेर आउनु त्यही पिर हुन्छ। उकालोमा आउनु पनि साह्रो छ, तल 1 घन्टाको बाटो हिँडेर आउँदा 2 घन्टा जस्तो लाग्छ।
होला है, अरू बेला चाहिँ बाजे चाहिने। अनि म यहाँनिर आराम गराउनु बसेँ सुतेको। अब खोक्छ यो पनि, अब यो खोक्छ है ऊ। अहिले चाहिँ मसँग टाँसेर सुतेको छ यहाँनिर, खुबै यसलाई चाहियो। अरू बेला चाहिँ बाजे आउनु बित्तिकै, स्कुलदेखि आउनु बित्तिकै बाजे चाहिने मान्छे। यहाँ मम्मी कुनु गरेको बेला तँलाई किन कुनु गर्नु पऱ्यो मम्मीसँग? मलाई ज्वरो आयो ज्वरो आयो भन्छ नि, म खोक्यो अरे उनी खोक्छ। यस्तो छ यो बच्चा भनेको नि। आमा भएपछि केही गर्दा सुख छैन कि साथीहरू। आफू बिमारी भयो भने सुख छैन, बच्चा बिमारी भए सुख छैन। यस्तो यस्तो गर्छन्। के मम्मी? जाऊ बाजेकोमा। मम्मी एकछिन आराम गर्छ। मम्मी आया भयो, तिमी जाऊ न उता। तिमी आया भयो? तिमीलाई के भयो? सिँगानै सिँगाने भन्छ आमा छोरा, सिँगाने सिँगाने भएको छ साथीहरू। हामी त रुगाले ग्रस्त है मलाई त हैरान मेरो छोरा। मलाई चाहिँ ठिकै छ, मेरो बच्चालाई चाहिँ नभेटोस् भनेको सरिसक्यो मलाई। ए मलाई र मेरो छोराले सरिसक्यो। बच्चा बिमारी भयो भने आफू बिमारी हुनुभन्दा धेरै दुःख पाइन्छ कि साथीहरू।